नमस्कार सबैजनालाई, म एन्फा रेफ्री सपन बस्नेत। यो क्वारेन्टाइनको समयलाई सदुपयोग गर्ने हिसाबले म हरेक शुक्रबार बेलुकी ठिक 7 बजे आज हजुरहरूको सामु उपस्थित भइसकेको छु। फेसबुक लाइभ मार्फत हजुरहरूको सामु उपस्थित भइसकेको छु। मैले गत हप्ता पनि ठिक शुक्रबार बेलुकी 7 बजे हजुरसँग लज अफ the गेमको क्वेसन एन्सर गरेका थियौँ। आज पनि हामीले त्यस्तै गर्ने सोचले म आज हजुरहरू सामु फेसबुक लाइभ मार्फत आइसकेको छु। तर आज हामीहरूसँग दुईटा कुरा रहनेछ। एउटा, सुरुमा म 10 मिनटमा सुरुको 10 मिनट म आज हजुरहरूलाई लज अफ the game, हाम्रो लज अफ the गेममा 17वटा ल हुन्छ, त्यो 17वटा लको बारेमा केही भन्न गइरहेको छु र त्यसपछि मात्र हामीले त्यसको आधी घन्टा क्वेसन एन्सर रहनेछ। आज हामीले यो आइएफएबीले तयार गरेको लज अफ the game भन्ने किताब हुन्छ। विश्वको फुटबल यही किताबमा टिकेको हुन्छ। यही किताबभित्र नियम हुन्छ, त्यही नियमबाट हामीले फुटबल खेलाउने हो र त्यही नियम आज म तपाईँहरूलाई सुरुको 10 मिनट आज हामी फुटबलमा हुने 17वटा लको बारेमा भन्न गइरहेको छु। 17वटा लमा हाम्रो सबभन्दा फुटबल खेल्दाखेरि सबभन्दा सुरुमा चाहिने भनेको ल नम्बर 1। ल नम्बर 1 भनेको the field of play. हामीलाई सुरुमा फिल्ड अफ प्ले एकदमै महत्त्वपूर्ण कुरा हो, त्यो ल 1मा पर्ने गरेको छ। किन फिल्ड हामीले सधैँ हामी नेपालमा 3 करोड जनतामा 2 करोड 1 करोडले 2 1 करोडले फुटबल खेल्नुहुन्छ होला, 1 करोड 2 करोडले फुटबल हेर्नुहुन्छ होला। तर आजसम्म हामीलाई फिल्ड अफ प्ले भनेको कस्तो हो, त्यसको लम्बाइ कति हुन्छ, त्यसको डाइमेन्सन कति हुन्छ, त्यसको लेन्थ कति हुन्छ, त्यसको वाइड कति हुन्छ, पेनाल्टी एरियाको लेन्थ कति हुन्छ, गोल पोस्टको लेन्थ कति हुन्छ, त्यो चाहिँ हाम्रो ल 1 the field of प्लेमा पर्छ। आज हामीले यत्रो धेरै फुटबल खेल्छौँ, तर आज खेल्नेलाई, दर्शकलाई, हाम्रो कोच अफिसियलहरूलाई कुनै पनि फुटबलको बारेमा सायदै थाहा होला, निकै कमलाई थाहा होला त्यो field number 1 ल 1 the field of play हाम्रो। त्यसै गरी ल 2, अब फिल्ड अफ प्ले नि भयो। ल 2मा चाहिँ हाम्रो द बल आउँछ। द बल, ल बल हामीलाई फिल्ड पछि अब बलको आवश्यक पर्छ, त्यो बल चाहिँ हाम्रो ल 2मा पर्छ। अब हामीले बल त खेल्छौँ, तर त्यसको वेट कति हुन्छ, त्यसमा कति प्रेसर चाहिन्छ, त्यो सब हामीले जान्न जरुरी हुनुपर्छ। त्यसपछि हाम्रो ल 3मा आउँछ the ल 1 the field of play, ल 2 द बल, ल 3 भनेको हाम्रो the players. ल 3मा चाहिँ हाम्रो प्लेयर्स पर्ने गरेको छ। हामीले फुटबल खेल्न द प्लेयर्समा ल 3 हो। द प्लेयर्समा चाहिँ कति, अब हामी फुटबलमा कतिजना खेलाउने, नम्बर अफ सब्सटिट्युसन कतिजना राख्ने, हामीले त्यो चाहिँ हाम्रो द ल 3मा पर्छ। सब्सटिट्युसन गर्दाखेरि कतिजना एलाउड गर्ने, त्यो चाहिँ हाम्रो ल 3मा पर्छ। त्यसै गरी अब हाम्रो द ल 1 the field of play नि भयो, ल 2 द बल नि भयो, ल 3 प्लेयर्स इक्विपमेन्ट नि भयो। अब हाम्रो ल 4मा के पर्छ त? ल 4मा हाम्रो पर्छ द ल 3 प्लेयर्स पनि भयो। अब हाम्रो ल 4मा चाहिँ the players equipment पर्छ। प्लेयर्स त भयो, अब प्लेयर्सलाई हामीले सेफ्टी कस्तो कस्तो इक्विपमेन्ट्सहरू कम्पलसरी छ ल 4मा पर्छ। त्यो चाहिँ हाम्रो कस्तो कस्तो इक्विपमेन्ट्सहरूको आवश्यकता पर्छ, कस्तो कस्तो अरूलाई हार्म गर्ने कि नगर्ने, कस्तो सेफ्टी, जस्तै इक्विपमेन्ट्सको कलरहरू रेफ्रीसँग म्याच गर्छ कि गर्दैन, गोलकिपरसँग म्याच गर्छ कि गर्दैन, अपोनेन्ट टिमसँग म्याच गर्छ कि गर्दैन, त्यो सबै हाम्रो द 4 ल इक्विपमेन्ट्समा हेर्नुपर्ने एकदमै जरुरत हुन्छ। त्यसै गरी ल 4 पछि अब हाम्रो ल 1मा the field पनि भयो, ल 2मा द बल पनि भयो, ल 3मा the players पनि भयो, ल 4मा हाम्रो प्लेयर्स इक्विपमेन्ट नि भयो। अब ल 5मा आउँछ हाम्रो the main referee, the referee भन्ने रेफ्री the ल 5मा रेफ्री भनेको फुटबलमा एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ रेफ्रीको। ल अब रेफ्री द 5 लमा रेफ्रीभित्र चाहिँ के के पर्न जान्छ, जस्तै रेफ्रीको responsibility, power and duties, decision making, यो चाहिँ हाम्रो द ल 5 द रेफ्रिजमा पर्छ। त्यसै गरी अब रेफ्री मात्र भएर त हुँदैन, हामीलाई एसिस्टेन्ट रेफ्री, फोर्थ अफिसियलहरू पनि चाहिन्छ। त्यो ल 6 the other match official, ल 6 the other match official भन्नेमा चाहिँ हाम्रो ल 6मा पर्छ। त्यसमा चाहिँ हाम्रो assistant referees, additional assistant referees, fourth official, video अफिसियल्सहरू चाहिँ पर्ने गर्छ। त्यो चाहिँ हाम्रो ल 6मा पर्छ। मैले हजुरहरूलाई यो 6वटा लको बारेमा भनिसकेको छु। अझ हामीसँग 11वटा लजहरू बाँकी नै छ। अब हाम्रो 6वटा 10 ल 6 the player, ल 6 the other match official पछि अब हाम्रो द ल 7मा the duration of match, हामीले फुटबल कति कति मिनट खेल्ने त? फुटबल त खेल्छौँ, हामीसँग अब चाहिने आवश्यक सबै सम्पूर्ण कुराहरू भइसक्यो, referees, players equipment, players, ball, field of play सब भइसक्यो। अब हामीले कति कति मिनट फुटबल खेल्ने त? जस्तै अब हामीले ल 7मा चाहिँ the duration of match पर्ने गर्छ। जस्तै अब हामीले ल 90 90 जे होस् फिफा अनुसार लज अफ गेम अनुसार हाम्रो 90 90 मिनट्स, 90 90 मिनट्सको हुन्छ। अनि 90 90 मिनट्सको भइसकेपछि हाम्रो 90 90 मिनट्सको हुन्छ। अनि 90 मिनट्सपछि हाम्रो एडिसनल टाइम, जस्तै एडिसनल टाइम गर्ने कि direct kicks from the penalty mark गर्ने कि हाम्रो त्यसमा जान्छ। त्यसपछि हाम्रो आउँछ ल 8मा चाहिँ हाम्रो ल 8मा चाहिँ जान्छ start and restart of play. जस्तै start and restart of the प्लेमा चाहिँ हाम्रो जस्तै अहिले हाम्रो मेन भनेको चाहिँ the kick off र ड्रप बल पर्छ। पर्न त यसमा penalty kick, goal kick, throw in सबै पर्छ। त्यसको चाहिँ हामीले छुट्टै ल बनाएर पढ्ने गरेको छ। हाम्रो स्टार्ट एन्ड रिस्टार्ट the ल 8मा स्टार्ट एन्ड रिस्टार्ट अफ प्लेमा चाहिँ कि स्टार्ट गर्ने, कतिखेर रिस्टार्ट गर्ने। जस्तै हाम्रो किक अफ सुरुमा हामीले गर्ने त्यसलाई किक अफ भनिन्छ, त्यो चाहिँ ल 8मा स्टार्ट एन्ड रिस्टार्टमा पर्छ। त्यस्तै गरी हाम्रो ल 9मा हुन्छ the ball in and out of play, ball in and out of play, ball कतिखेर चाहिँ पुरै आउट गयो, कतिखेर चाहिँ भित्र बस्यो। जस्तै हाम्रो यो टच लाइन हुन्छ, गोल लाइन हुन्छ, त्यसको पुरै कम्प्लिटली 100% बल बाहिर गएपछि बल आउट भयो र त्यसको बलभित्र अलिकति पनि टच लाइन वा गोल लाइन टच छ भने त्यो बल भित्र हुन्छ, त्यो चाहिँ बल इन भयो। त्यो चाहिँ हाम्रो यो ल 9मा ball in and out of play भयो। अब हामीले 9वटा लजहरूको बारेमा मैले भनिसकेको छु। अब हामीले फुटबल के को लागि खेल्ने त? फुटबल के को लागि खेल्ने? मेन भनेको रिजल्ट्सको लागि, लुजर्स विनर्स डिसाइड गर्नको लागि। त्यो चाहिँ हाम्रो ल 10मा पर्छ। त्यसमा लाई चाहिँ भन्छ determining the outcome of the match. त्यो गेम खेलेको त्यसको आउटकम निक्लिनु पऱ्यो नि। जस्तै हाम्रो अब च्याम्पियन्स लिगहरूमा हुन्छ, अवे गोल्सको आधारमा हुन्छ, किक्स हाम्रो बेसिकली किक्स ड्र भयो भने किक्स फ्रम the penalty मार्कमा हुन्छ। अब गोल भयो भने त जुन टिमले नम्बर अफ गोल्स बढी स्कोर गरेछ त्यसले जित्ने हो। अब हाम्रो ल 11मा आउँछ। ल 11मा चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण ल गेमको एकदमै महत्त्वपूर्ण ल छ। ल 11मा चाहिँ हाम्रो आउँछ अफसाइड। अफसाइडमा अब हाम्रो अफसाइड कतिवटा प्रकारको हुन्छ, अफसाइड कतिवटा प्रकारको हुँदैन, त्यो चाहिँ ल 11 अफसाइडमा पर्ने जान्छ। त्यसको बारेमा मैले ल कतिवटा प्रकारको हुन्छ मैले गत हप्ता पनि भनिसकेको छु, कतिवटा प्रकारको हुँदैन हजुरहरूले सोध्दै जानुहुन्छ, म आज पनि भन्दैछु। त्यसपछि ल 12, ल 11 पछि हाम्रो आउँछ ल 12 फल्स एन्ड मिसकन्डक्ट। फुटबल गेममा सबैभन्दा महत्त्वपूर्ण ल हो ल 11 अफसाइड र ल 12 फल्स एन्ड मिसकन्डक्ट। यसमा चाहिँ हाम्रो फल्स एन्ड मिसकन्डक्टमा चाहिँ हाम्रो के के पर्न जान्छ भने जस्तै हामीले बल खेल्छौँ, फल हुन्छ, येल्लो कार्ड हुन्छ, येल्लो कार्ड हुन्छ, येल्लो कार्ड के के येल्लो कार्डको रिजनहरू हुन्छ, येल्लो कार्ड के केमा हान्ने, यसको 9वटा रिजन, येल्लो कार्डको 9वटा रिजनहरू हुन्छ। त्यसै गरी हाम्रो रेड कार्ड आउँछ। रेड कार्ड हामीले के केमा सो गर्ने, हामीले रेफ्रीले कहिले पनि येल्लो कार्ड रेड कार्ड जथा कुनै पनि रिजन बिना सो गर्दैन। त्यसमा येल्लो कार्डको लागि 9वटा रिजन पर्नुपर्ने हुन्छ र रेड कार्डको लागि 8वटा रिजन पर्नुपर्ने हुन्छ। यसको नियम म तपाईँलाई पछि भन्नेछु। त्यस्तै गरी हाम्रो ल 13मा चाहिँ हाम्रो फ्री किक्स आउँछ। ल 13 फ्री किक्स। हाम्रो फ्री किक्सको जम्मा दुईवटा प्रकार हुन्छ, एउटा डाइरेक्ट फ्री किक, एउटा indirect free kick. Direct free kick के केमा हुन्छ, इन्डाइरेक्ट फ्री किक के केमा हुन्छ चाहिँ हामीले ल 13, यो ल 13 डाइरेक्ट फ्री किक र इन्डाइरेक्ट फ्री किकमा हामीले भन्न ल 13मा हामीले यसरी फ्री किक्सको बारेमा जान्न सक्छौँ। त्यसै गरी ल 14मा छ the penalty kick. Penalty kick, penalty एरियाभित्र हुने direct faults incident, direct free kick हुने इन्सिडेन्ट पेनाल्टी एरियाभित्र भयो भने चाहिँ त्यो पेनाल्टी हुन्छ। त्यो किक्स फ्रम the एउटा पेनाल्टी मार्क हुन्छ, त्यहाँबाट हाम्रो त्यो गोल लाइनबाट ठ्याक्कै 11 यार्ड्समा हाम्रो एउटा पेनाल्टी मार्क हुन्छ, त्यहाँ चाहिँ बल राखेर हामीले पेनाल्टी किक हानिन्छ। यसको पेनाल्टी किकभित्रको धेरै इन्फ्रिजमेन्टहरू, कसरी पेनाल्टी किक हान्ने त्यसको प्रोसिडियरहरू चाहिँ हाम्रो ल 13 ल 14 पेनाल्टी किकमा पर्न जान्छ। त्यस्तै गरी हाम्रो ल 15मा चाहिँ हाम्रो थ्रो इन। फुटबलमा हातले गर्न मिल्ने भनेको खेलाडीहरूले एउटा थ्रो इन मात्र हो, त्यो चाहिँ हाम्रो टच लाइन बाहिरबाट गर्नुपर्ने हुन्छ। अपोनेन्टले एउटा टिमले आउट हानेपछि अपोनेन्टले थ्रो इन पाउँछ। हाम्रो यसमा चाहिँ थ्रो इनभित्र चाहिँ के के पर्न जान्छ भन्दाखेरि थ्रो इन गर्दाखेरि अपोनेन्ट कति कति मिटर टाढा बस्ने, थ्रो इन कसरी गर्ने, त्यसको प्रोसिडियरहरू, थ्रो इनमा डाइरेक्ट गोल हुन्छ कि हुँदैन, थ्रो इनमा अफसाइड हुन्छ कि हुँदैन, यो हामी विस्तृतमा पछि हरेक हप्तामा आउनेछु, तपाईँहरूलाई म विस्तृतमा भन्ने गर्नेछु। म अहिले छोटकरीमा ल 17वटा लजहरू हामीले मेन जान्नुपर्ने भनेको 17वटा लजहरू के हो त त्यसको बारेमा भन्न गइरहेको छु। त्यस्तै गरी हाम्रो ल 16, हाम्रो ल 16मा आउँछ गोल किक। गोल किक भनेको गोल लाइनबाट बल कम्प्लिटली आउट गएपछि अपोनेन्टले गोल किक पाउँछ। गोल किक चाहिँ जस्तै गोल किक अब यसमा यो लभित्र चाहिँ हाम्रो के के हुन्छ भने गोल किकको प्रोसिडियरहरू, गोल किक चाहिँ गोल एरियाभित्रबाट मात्र हान्न पाउँछ, गोल किक पेनाल्टी एरियाभित्र पास खेल्न पाउँछ कि पाउँदैन, गोल किकको कसरी हानिन्छ, गोल किकमा डाइरेक्ट गोल हुन्छ कि हुँदैन, गोल किकमा अफसाइड हुन्छ कि हुँदैन, यो कुराहरू चाहिँ हाम्रो पर्न जान्छ द ल 16 the goal किकमा। त्यसै गरी अर्को आउँछ हाम्रो ल 17। ल 17मा चाहिँ आउँछ हाम्रो कर्नर किक। कर्नर किक भनेको डिफेन्डरलाई टच भएर गोल लाइन बाहिर गयो भने चाहिँ अपोनेन्ट एट्याकरले कर्नर किक पाउने गरेको छ फुटबलमा, हामीलाई यो सबै थाहा छ। अब कर्नर किकको नि धेरै कर्नर किकभित्र नि हाम्रो धेरै कुरा पर्न जान्छ। कर्नर किकमा डाइरेक्ट गोल हुन्छ कि हुँदैन, कर्नर किकमा अफसाइड हुन्छ कि हुँदैन, यो कुराहरू हामीले जान्न जरुरत छ। आज मैले हजुरहरू सामु यो आइएफएबीले तयार गरेको लज अफ the game अनुसार भइरहेको 17वटा लको बारेमा हजुरहरूलाई मैले भनिसकेको छु। हजुरहरूले यदि मिस गर्नुभयो भने फेरि यो मैले यो लाइभ सकेपछि यो भिडियो सेयर गर्नेछु र तपाईँहरूले फेरि रिपिट गरेर हेर्न सक्नुहुनेछ। आज यो 17वटा लजहरूको बारेमा मैले भनिसकेको छु। अब 17वटा लजहरू मैले भनिसक्दा अब मैले 17वटा लजहरूलाई थाहा भयो होला। अब चाहिँ हामी क्वेसन र एन्सर, अब चाहिँ तपाईँहरूले मलाई यो फुटबल रेफ्री, नेपाली फुटबल रेफ्री र नेपाली फुटबल सम्बन्धी कुनै पनि नियम, लज अफ the गेमको कुनै पनि नियम मलाई सोध्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो क्वेसन र एन्सर सुरु हुन्छ। मैले 17वटा लजहरूको बारेमा हजुरहरूलाई भनिसकेको छु। आज हजुरहरूले मनमा लागेका कुराहरू, फुटबलको नियम र रेफ्री सम्बन्धी कुनै पनि कुरा तपाईँहरूले मनमा सोध्न चाहनुहुन्छ भने मलाई क्वेसन गर्न सक्नुहुनेछ र म हजुरहरूलाई उक्त क्वेसनहरूको उत्तर लाइभमै दिनेछु। मैले भर्खरै 17वटा लज, हाम्रो फुटबलमा चाहिने लजहरूको बारेमा हजुरहरूलाई भनिसकेको छु। यदि हजुरहरूले मिस गर्नुभयो भने त्यो लजहरूलाई फेरि म यो लाइभ सकेपछि हजुरहरूलाई रिपिट गर्नेछु, सेयर गर्नेछु र त्यसमा हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हजुरहरूले यस फेसबुक लाइभबाट मलाई फुटबल नियम सम्बन्धी कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ र फुटबलको रेफ्री सम्बन्धी कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ र म उक्त तपाईँहरूको प्रश्नको उत्तर मैले यसबाट दिनेछु। हजुरहरूलाई लज अफ the गेमको बारेमा विस्तृत जानकारी जान्न मन छ भने यो आइएफएफबीले तयार गरेको लज अफ the गेमको किताब, लज अफ the गेमको किताब हजुरहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरूले यो किताब आइएफएफबी एप्लाई हजुरहरूले पाउन सक्नु भएन भने हजुरको प्ले स्टोर, मोबाइलमा प्ले स्टोर हुन्छ, त्यसमा लज अफ the game भन्ने एप्स हुन्छ, लज अफ the games भन्ने एप हुन्छ, त्यसमा हजुरहरूले डाउनलोड गरेर यसको जानकारी लिन सक्नुहुनेछ। हजुरहरूलाई लज अफ the गेमको अब हजुरहरूले मलाई आज फुटबल नियम र फुटबल रेफ्री सम्बन्धी कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ र मैले उक्त प्रश्नहरूको उक्त प्रश्नहरू मैले तपाईँहरूको उत्तर यस फेसबुक लाइभबाट दिनेछु। लज अफ the game सम्बन्धी, फुटबलको नियम सम्बन्धी, मेरो फुटबलको नियम सम्बन्धी र फुटबल रेफ्री सम्बन्धी कुनै पनि प्रश्न हजुरहरूले यस लाइभ मार्फत सोध्न सक्नुहुनेछ। मेरो मुख्य उद्देश्य भनेको चाहिँ नेपाली फुटबल विकासमा केही नेपाली हाम्रो फ्यान्सहरूले, हाम्रो एमजी केसले लेख्नु भएको छ, मेरो क्वेसन माथि छ। एमजी केसजी, हजुरहरूले मैले यो अहिले लजहरू भन्दै गर्दा क्वेसनहरू मिस गरेको छु, हजुरहरूले फेरि क्वेसन गर्न सक्नुहुनेछ। हजुरहरूले फेरि दोहोऱ्याएर क्वेसन गर्नुपर्ने हुनेछ, किनकि मैले अहिले लजहरूको बारेमा भन्दा हजुरहरू क्वेसन मिस गरेको छु। हजुरहरूले अबको आधी घन्टा मसँग जोडिएर फुटबलको नियम सम्बन्धी प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुरहरूले अहिले सोधेको प्रश्नहरू फेरि दोहोऱ्याएर, मैले कमेन्ट पढ्न नभ्याउने भएको हुनाले फेरि दोहोऱ्याएर तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। अनि करुणा आरएलजीले प्रश्न गर्नुभएको छ। करुणाजी, हजुरलाई यस प्रश्नलाई धेरै धेरै धन्यवाद। डिफाइन डक्सो। हाम्रो फुटबलमा डक्सो भन्ने बित्तिकै ल 12मा हाम्रो त्यहाँ डक्सो हुन्छ। डक्सो भनेको DOGSO, डक्सो भनेको denying an obvious goal scoring opportunity। त्यो भनेको 100% गोल हुने सिचुएसनलाई डिनाइ गर्नु। जस्तै डक्सोको हाम्रो धेरै प्रकारहरू हुन्छ। हामीले डक्सो भन्नेलाई कसरी रेफ्रीहरूले पत्ता लगाउने भन्दाखेरि हामीले सबभन्दा मेन हेर्नुपर्ने कुराहरू भनेको distance between the goal post र त्यो इन्सिडेन्ट भएको डक्सो इन्सिडेन्ट भएको डिस्टेन्स, अनि हामीले त्यो एट्याकरले बल कन्ट्रोल गर्ने चान्स छ कि छैन, बल चान्स गर्ने छ कि छैन, अनि नम्बर अफ डिफेन्डर, त्यो एट्याकरले बल लाँदाखेरि डिफेन्डरहरूले भ्याउने चान्स छ कि छैन, यो कुराहरू हेर्नुपर्ने हुनेछ। सागरजीले पनि डक्सोकै बारेमा डिस्क्राइब गर्नु भन्नुभएको छ। म डक्सोको बारेमा डिस्क्राइब गर्दैछु। DOGSO, denying an obvious goal scoring opportunity। यो चाहिँ हाम्रो यो distance between the goal and goal post and the एट्याकरको त्यो इन्सिडेन्ट भएको ठाउँ, हाम्रो जस्तै एट्याकरले बल कन्ट्रोल गर्न सक्ने चान्स कतिको छ, हाम्रो यो सबै हेरेर डक्सो डिफाइन गर्ने। डक्सोमा चाहिँ हामीले रेड कार्ड हुन्छ। डक्सोमा हामीले सधैँ पनि डिनाइङ 100% गोल, यो रेड कार्डको एउटा प्रकारमा जान्छ डक्सो चाहिँ। डक्सो भनेको रेड कार्डको हाम्रो 8वटा प्रकारमध्ये डक्सो चाहिँ एउटा प्रकार हो। डक्सोको दुई थरी हुन्छ, एउटा DOGSO by handling the ball, DOGSO by offence which go direct free kick। Direct free kick अफेन्सले डक्सो गऱ्यो भने हाम्रो डक्सोको चाहिँ दुईवटा प्रकार हुन्छ। यही डक्सोमा हामीले पर्न गयो भने रेफ्रीले चाहिँ रेड कार्ड इस्यु गर्ने हो। रेड कार्ड डक्सोको हाम्रो यही दुईवटा प्रकारहरू हुन्छ। एमजी केसले अहिलेको रुलमा के छ साथी? एमजी केस हजुरको कमेन्टको लागि धेरै धेरै धन्यवाद। अहिले हाम्रो 2019-20मा मैले भर्खर पनि भने यो आइएफएल तयार गरेको लज अफ the game बुकभित्र हजुरहरूले पाउन सक्नुहुन्छ। अहिले लजहरू धेरै चेन्ज भएको छ। जस्तै हाम्रो मेजर ल चेन्जेसहरू चाहिँ गोल किक पेनाल्टी एरियाभित्र पास खेल्न पाउनु। अहिलेको मेजर चेन्जेसहरू म भन्दैछु हजुरहरूलाई। गोल किक चाहिँ हाम्रो पेनाल्टी एरियाभित्र सबैले जान्नुपर्ने कुराहरू, गोल किक चाहिँ हाम्रो पेनाल्टी एरियाभित्र पास खेल्न पाउनु। जस्तै अब वाल बस्दा टु अर टु भनेर two or more than two defender हुँदाखेरि एट्याकर गएर वालमा बस्न पाउँदैन। यदि एट्याकर गएर वालमा गएर बस्छ भने free kick, during the free kick यदि एट्याकर गएर वालमा गएर बस्छ भने अपोनेन्ट टिमले फ्री किक क्यान्सल भएर अपोनेन्ट टिमले इन्डाइरेक्ट फ्री किक पाउँछ। जस्तै ह्यान्डबलको कुराहरू पेनाल्टी एरियाभित्र, स्पेसल्ली पेनाल्टी एरियाभित्र ह्यान्डबल, एट्याकर स्ट्राइकरको ह्यान्डबल जस्तो पनि सिचुएसनमा हातमा लाग्यो कि ह्यान्ड हो, चाहे अनइन्टेन्सनल होस्, इन्टेन्सनल होस्, डेलिबरेट होस्, अनडेलिबरेट होस्, हातमा बल, हातले एट्याकरलाई बलले हातमा लाग्यो भने ह्यान्डबल हुन्छ। तर डिफेन्डरको केसमा हामीले धेरै कुरा हेर्नुपर्ने हुन्छ। जहिले डिफेन्डर कुरा डिस्टेन्स अफ the बल र हातले बलमा लाग्यो कि बलले हातमा लागेको कि बल कति डिस्टेन्सबाट आउँदैछ, डेलिबरेट छ कि अनडेलिबरेट छ, डिफेन्डरको चाहिँ हामीले धेरै केस हेर्नुपर्ने हुन्छ। तर एट्याकरको चाहिँ पेनाल्टी एरियाभित्र जस्तो सुकै सिचुएसनमा हातमा लाग्यो कि ह्यान्ड हुन्छ। एमजी केसले अहिलेको नयाँ रुल्सहरू सोध्दै हुनुहुन्छ। यो चाहिँ अहिलेको नयाँ रुल्स हो। जस्तै अहिले ड्रप बल भनेको चाहिँ रेफ्रीले कुनै पनि कारणले अब गेम रोक्नु पऱ्यो भने इन्सिडेन्ट नभइकन गेम रोक्नु पऱ्यो भने चाहिँ फेरि गेम स्टार्ट गर्दा ड्रप बलले गर्नुपर्ने हुनेछ। ड्रप बल गर्दा चाहिँ दुईवटा टिमको प्लेयरहरू 4 मिटर डिस्टेन्समा बस्नुपर्ने हुन्छ। अनि रेफ्रीले ड्रप गर्छ, बल ग्राउन्डमा टच भएपछि मात्र बल प्ले गर्न पाउँछ। वारियरजीले कमेन्ट गर्नुभएको छ, दाइ रेफ्रीले एडभान्टेज दिएपछि वान टच चाहिँ एडभान्टेजको टिमले गरेपछि अनि अपोनेन्टले बल टच गर्यो भने फल हुन्छ कि नै? वारियरजी, हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। एडभान्टेज, हामीले एडभान्टेज जहिले पनि रेफ्रीले एडभान्टेज खेलाउँदाखेरि त्यसको गोल, त्यसको एडभान्टेज, त्यसलाई फाइदा कतिको हुन्छ, त्यसले गोल स्कोरिङ अपर्च्युनिटी, त्यसले चान्स क्रिएट कति गर्न सक्छ, त्यो सबै हेरेर यदि 100% चान्स क्रिएट गर्ने अपर्च्युनिटी छ, उसलाई फ्री खेल्नलाई फ्री छ भने चाहिँ हामीले एडभान्टेज खेलाउने हो। र यदि एडभान्टेज खेल्न खोज्दा खोज्दा उसले मिस भयो भने हामीले ब्याक टु फ्री किकमा जानुपर्छ। ब्याक टु फ्री किक गरेर हामीले जुन टिमले फल खान्छ, तर उसले एडभान्टेज खेलिसकेर अपोनेन्टले पायो भने त्यो केही पनि फरक पर्दैन, त्यो as it is play continue हुने गर्छ। वारियरजी, हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। एडभान्टेज हामीले सबै सिचुएसन हेरेर त्यो एडभान्टेज जसलाई हामी दिएका छौँ त्यसको चान्स बनाउने अपर्च्युनिटी कतिको छ, त्यसको बलमा कन्ट्रोल कतिको छ, त्यो सबै हेरेर चाहिँ हामीले एडभान्टेज खेलाउनु पर्ने हुन्छ। वारियरजी, हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। आज हजुरहरूलाई मैले 17वटा लको बारेमा भनिसकेँ र अहिले नयाँ ल चेन्जेसहरू पनि भनिसकेँ। एमजी केसले प्रश्न गर्नुभएको छ, पेनाल्टी सर्ट पास दिएर हान्न पाउँछ भनेको मैले। एमजी केस, हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। पेनाल्टीमा कस्तो हुन्छ भन्दाखेरि पेनाल्टी मार्कमा बल राखेपछि त्यसको 9.15 मिटर, 9.15 मिटरमा चाहिँ बोथ एक्सेप्ट किकर 9.15 मिटरमा चाहिँ जस्तै एट्याकर पनि डिफेन्डरको टिम पनि बस्नुपर्ने हुन्छ। पेनाल्टी मार्कमा बल राखेपछि त्यसको 9.1 meter after the kick, जो किकर हामीले आइडेन्टिफाई गर्छौँ, किकरले बल हानिसकेपछि आफ्टर the kick मात्र डिफेन्डर एट्याकर पेनाल्टी एरियाभित्र छिर्न पाउँछ, पेनाल्टी आर्कभित्र छिर्न पाउँछ। यदि त्यसभित्र छिरी आफ्टर the kick छिरेर पास दिन्छ भने त्यो हान्न पाउँछ, यदि बिफोरै छिर्यो भने त्यहाँ इन्फ्रिन्जमेन्ट हुन जान्छ, त्यो चाहिँ पाउँदैन। हाम्रो वारियरजीले सोध्नु भएको छ, नेपालको खतरा रेफ्रीको। हेर्नुहोस् वारियरजी, सबैको आफा रेफ्री, नेपाली रेफ्री भन्ने बित्तिकै हाम्रो नेपालमा 12 जना फिफा रेफ्रिजहरू हुनुहुन्छ, सबैजना टप हुनुहुन्छ। अब आफ्नो चोइस हो, कसैलाई कोही मनपर्छ, कसैलाई कोही मनपर्छ, कसैलाई खेलाउने तरिका छुट्टै हुन्छ, कसैलाई खेलाउने तरिका कोही एग्रेसिभ भएर खेलाउनुहुन्छ, कोही कुल भएर खेलाउनुहुन्छ। सबैको आफ्नो म्याच कन्ट्रोल गर्ने आफ्नो छुट्टै छुट्टै हुन्छ। सबैको आफ्नो फिफा आफ्नो टप रेफ्रीहरू हुनुहुन्छ, आफूलाई मनपर्छ छुट्टै, कोहीलाई कोही मनपर्छ, कोहीलाई कोही मनपर्छ, त्यही हो। टप रेफ्री चाहिँ भन्न मिल्दैन। जस अहिलेको सिचुएसनमा सबैजना टप हुनुहुन्छ, सबै फिफा रेफ्रिजहरू हाम्रो नेपालको टप हुनुहुन्छ। अनि सागरजीले कमेन्ट गर्नुभएको छ, if the player play the penalty backward what will correct start. Sagarji, हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। पेनाल्टी किक ब्याकवर्ड पास गर्न पाउँदैन भन्ने हाम्रो नियममा छ। यदि ब्याकवर्ड पास गर्यो भने चाहिँ हाम्रो इन्डाइरेक्ट फ्री किक, अपोनेन्टले इन्डाइरेक्ट फ्री किक पाउन जान्छ। एमजी केसले कमेन्ट गर्नुभएको छ, thanks साथी। हजुरहरूले यस्तै प्रश्न गर्दै जानु, म हरेक प्रश्नको उत्तर गर्नेछु। करुणाजीले कमेन्ट गर्नुभएको छ, define careless tackle, reckless tackle using excessive force. करुणाजी, हजुरलाई यस प्रश्नको लागि धेरै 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 धन्यवाद। हाम्रो फुटबलको मेन टाइप्स अफ फल्स कति प्रकारको हुन्छ? फल्स भनेको हाम्रो तीन प्रकारको हुन्छ। एउटा हुन्छ केयरलेस, रेकलेस र युजिङ एक्सेसिभ फोर्स। हाम्रो केयरलेसमा चाहिँ हाम्रो केयरलेस फलहरूमा no card, no foul, direct free kick मात्र हुन्छ, no sanctions, no disciplinary action. अनि त्यसपछि हाम्रो जान्छ रेकलेस ट्याकल। केयरलेस पछि हाम्रो आउँछ रेकलेस ट्याकल। रेकलेस ट्याकलमा चाहिँ हामीले caution, yellow card caution दिनुपर्ने जरुरत हुन्छ। त्यसपछि हाम्रो आउँछ using excessive force. Reckless, careless, careless, reckless अनि युजिङ एक्सेसिभ फोर्स भनेको चाहिँ हाम्रो रेड कार्डमा जान्छ। हामीले चाहिँ त्यसमा चाहिँ सेन्ट अफ गर्नुपर्ने हुन्छ। केयरलेस भनेको चाहिँ हाम्रो जस्तै फुटबलमा हुने सामान्य फलहरू, जसले चाहिँ हाम्रो अपोनेन्टको इन्जुरीलाई केही गर्दैन, त्यसमा चाहिँ हाम्रो सामान्य फलहरू भइरहेको छ हाम्रो, त्यो चाहिँ हाम्रो केयरलेसमा जान्छ। रेकलेस भनेको चाहिँ अपोनेन्टलाई इन्जुरी हुने चान्स छ, अपोनेन्टलाई इन्जुरी हुने गरी हानिएको फल जसमा अपोनेन्ट इन्जुरी हुने म्याक्सिमम् चान्स छ, जसमा चाहिँ अनि त्यसमा चाहिँ हामीले येल्लो कार्ड देखाउनु, हेरी कसन देखाउनु पर्ने जरुरत हुन्छ। त्यस्तै अब अर्को आउँछ हाम्रो using excessive force. Using excessive फोर्समा चाहिँ हाम्रो आउँछ रेड कार्ड, सेन्ट अफ। त्यो भनेको चाहिने भन्दा अनावश्यक फोर्स लगाएर अपोनेन्टलाई फल खेल्नु। जस्तो त्यहाँ युजिङ एक्सेसिभ फोर्समा चाहिँ हामीले रेड कार्ड देखाउनु पर्ने हुन्छ। केयरलेस, रेकलेस अनि युजिङ एक्सेसिभ फोर्स। केयरलेसमा नो कार्ड, रेकलेसमा येल्लो कार्ड, युजिङ एक्सेसिभ फोर्समा रेड कार्ड। हाम्रो यदि तिनवटा टाइपको फलहरू हुन्छ, यो तिनवटा टाइपको फलहरू चाहिँ हामीले रेफ्रीले फिल्डभित्र रहेर डिसाइड गर्नुपर्ने हुन्छ र यही तिनवटा फलहरूमा हामीले कुन फलमा कुन कार्ड हान्ने यसरी डिसाइड गर्ने हो र यसको रिजन पनि हामीले यसरी लेख्नुपर्ने हुन्छ। एमजी केसले you are doing great job bro भन्नुभएको छ। एमजी केस, हजुरको यस कमेन्टको लागि धेरै धेरै धन्यवाद। म यसरी हजुरहरूले प्रश्न सोध्दै जानुहोस्, म हजुरहरूलाई उत्तर दिनेछु। दर्पणजीले सोध्नु भएको छ, 50-50 बलमा फल हुन्छ कि हुँदैन? हामीलाई फुटबलमा 50-50 बल भन्ने हुँदैन दर्शनजी। हामीले चाहिँ त्यो फल कुन चाहिँ एट्याकरले होस् कि डिफेन्डरले होस्, कुन चाहिँ टिमको कुन चाहिँ रेड वा सपोज दुईवटा टिम छ भने कुन चाहिँ टिमकोले बढी बल भेट्ने चान्स छ, कुन चाहिँ टिमकोले बल खेलिरहेको छ, कुन चाहिँ टिमकोले मान्छे खेलिरहेको छ, त्यो सबै हेर्नुपर्ने जरुरत हुन्छ। हामीलाई 50-50 बल भन्ने हुँदैन, त्यही कुन चाहिँले बल खेल्ने बढी चान्स छ, कुन चाहिँले मान्छे खेलिरहेको छ, त्यही हेरेर चाहिँ हामीले फल डिसाइड गर्ने हो। अब फलहरू हामीले यत्तिकै 50-50 भन्नु मिल्दैन, कुनले बल भेट्ने धेरै चान्स छ, कुनले बल भेट्दैन, त्यो सबै हेरेर चाहिँ हामीले फलहरूको टाइप्समा गएर अहिले मैले भने नि careless, reckless, using excessive force, यसको मैले भर्खरै डिस्क्राइब गरेको छु। यो कुनमा जान्छ, केयरलेसमा जान्छ कि रेकलेसमा जान्छ कि युजिङ एक्सेसिभ फोर्समा जान्छ कि। केयरलेसमा गयो भने हामीले डाइरेक्ट फ्री किकमा त दिने, नो कार्ड्स। रेकलेसमा गयो भने हामीले direct free kick plus yellow card. Using excessive फोर्समा गयो भने चाहिँ हामीले direct free kick plus red card. Direct free kick penalty एरियाभित्र भयो भने चाहिँ पेनाल्टी हुन्छ, पेनाल्टी एरिया हुन्छ फुटबलमा। मैले अघि नै ल वानमा भनेको छु, ल फेरि तपाईँहरूले दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। हाम्रो करुणा आरएलजीले ह्यान्डबल सिचुएसन भन्नुभएको छ। ह्यान्डबल चाहिँ मैले बारम्बार हप्तै पछि भन्ने गरेको छु। Handball situation, handball penalty area, specially penalty एरियाभित्र ह्यान्डबलको सिचुएसनमा, ह्यान्डबल पेनाल्टी एरियाभित्र एट्याकरको जुनसुकै सिचुएसनमा होस्, डेलिबरेट होस्, अनडेलिबरेट होस्, इन्टेन्सनल होस्, डिस्टेन्स नजिकबाट आओस् टाढाबाट आओस्, हामीले त्यो हेर्दैनौँ। एट्याकरको हातमा लाग्यो, यो अहिले ल 19-20को चेन्जेस हो। एट्याकरको बल हातमा लाग्यो भने त्यो ह्यान्डबल हुन्छ। र डिफेन्डरको केसमा चाहिँ हामीले डिफेन्डरको हामीले चाहिँ धेरै केस हेर्नुपर्ने हुन्छ, जस्तै distance of the ball, deliberate हो कि अनडेलिबरेट हो, hand to ball or ball to hand, यो हेर्नुपर्ने हुन्छ हाम्रो ह्यान्डबलको सिचुएसनमा चाहिँ। निशान बास्तोलाजीले कमेन्ट गर्नुभएको छ, दाईको लाइभ आउने टाइम चाहिँ कुन हो? निशानजी, हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। म चाहिँ हजुरहरूसम्म लाइभ फेसबुक लाइभ लिएर यसरी नै ज्ञानहरू बाँड्नको लागि हरेक शुक्रबार बेलुकी 7 बजे, हरेक शुक्रबार बेलुकी 7 बजे फेसबुक लाइभ मार्फत आउनेछु। एभ्री फ्राइडे 7 PM म हजुरहरू सामु फेसबुक लाइभ मार्फत लिएर आउनेछु। यसरी नै फुटबलको प्रश्नहरू तपाईँ कमेन्टमा गर्न सक्नुहुनेछ र उसको फुटबल सम्बन्धी कुनै पनि नियम र फुटबल रेफ्री सम्बन्धी कुनै पनि प्रश्नको उत्तर हजुरहरूले पाउन सक्नुहुन्छ। घरमै बसी बसी फुटबल सम्बन्धी ज्ञानहरू हजुरले एक लाइभमा, यस 40 मिनटको लाइभमा हजुरहरूले पाउन सक्नुहुनेछ। करुणा आरएलजीले हामीलाई इन्जुरीको बारेमा सोध्दै हुनुहुन्छ। करुणाजी, हजुरलाई यस कमेन्टको लागि धेरै धेरै धन्यवाद। इन्जुरी, हामीलाई इन्जुरी प्लेयरहरूको इन्जुरी हेर्नुपर्ने हुन्छ। इन्जुरीको लागि हामीले बल स्टप, अब सिरियस इन्जुरी छ भने चाहिँ हामीले बल स्टप गरिहाल्नुपर्छ। जस्तै हेड इन्जुरी, हेड इन्जुरी भनेको एकदमै सिरियस इन्जुरी हो। हेड इन्जुरी भनेको हेडमा इन्जुरी भयो भने प्लेयरलाई जे पनि हुनसक्छ। त्यसैले हामीले हेड इन्जुरीमा चाहिँ बल हामीले एकदमै क्विक रोक्नुपर्ने हुन्छ र मेडिकल ट्रिटमेन्टको लागि एकदम चाँडो बोलाउनु। तर माइनर इन्जुरी छ, बल खेलिरहेको छ भने हामीले एकछिन हेरेर गोल स्कोरिङ अपर्च्युनिटी छ कि छैन, काउन्टर अट्याकको चान्स छ कि छैन, त्यो हेरेर बल रोकेर अनि इन्जुरीको लागि हामीले खेलाडीहरूलाई बाहिर ट्रिटमेन्टको लागि बोलाउनु पर्ने हुन्छ। जस्तो अब इन्जुरीमा एउटा केस छ, येल्लो कार्ड, येल्लो कार्ड भएको बेला इन्जुरीको लागि हामीले इन्जुरी हुँदा येल्लो कार्ड भएको बेला हामीले ट्रिटमेन्टको लागि पठायौँ भने त्यो खेलाडी बाहिर जानुपर्ने आवश्यक छैन। इन्जुरी येल्लो कार्डको सिचुएसनमा, येल्लो कार्ड र रेड कार्डको सिचुएसनमा। र अर्को भनेको पेनाल्टी किक। यदि एउटा प्लेयर इन्जर भयो, उसको टिमले पेनाल्टी पायो, एउटा टिम इन्जर भयो, अब उसले पेनाल्टी हान्ने किकर ऊ राम्रो किकर ऊ छ भने हामी उसलाई किन बाहिर पठाउने? उसले पेनाल्टी हान्न पाउँछ, इन्जुरीको लागि ऊ बाहिर ट्रिटमेन्टको लागि जानु पर्दैन। पेनाल्टी हान्नको लागि त्यही प्लेयर ऊ त्यो टिमको सबभन्दा मेन प्लेयर हो, इन्जुरी भयो, पेनाल्टी पायो उसको टिमले, अब उसले नै पेनाल्टी हान्छ भने उसलाई बाहिर पठाइराख्नु पर्ने जरुरत छैन, उसलाई हामीले पेनाल्टी किकको लागि एलाउड गर्न सक्छौँ। हाम्रो यस्तो हुन्छ इन्जुरीको सिचुएसन। नेमारजीले हाम्रो प्रश्न गर्नुभएको छ, दाइ स्टामिना कसरी इन्क्रिज गर्न सकिन्छ? हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले स्टामिना इन्क्रिज गर्नको लागि सबभन्दा मेन जरुरी कुरा भनेको रेगुलर ट्रेनिङ, फिटनेस। रेफ्रीलाई फिटनेस एकदमै आवश्यक छ। रेगुलर ट्रेनिङ गर्ने, हाम्रो ट्रेनिङको एउटा रुटिन बनाउने, रेगुलर ट्रेनिङ गर्ने, अनि हामीले डाइटमा ध्यान दिने। हामीले कुन डाइट ट्रेनिङ गरेपछि हामीले के डाइट खाने, अनि हाम्रो पर्सनल निटनेस क्लिनेसमा ध्यान दिने। किनकि रेफ्री भएपछि, रेफ्री वा खेलाडी जोसुकै भएपछि एकदम क्लिन, हाम्रो यो हेल्थ फिटनेस एकदमै आवश्यक छ। फिटनेस बिना हामीले न फुटबल खेल्न सक्छौँ न खेलाउन सक्छौँ। फिटनेस र फिटनेस भनेको एकदमै आवश्यक कुरा हो। निशान बास्तोलाले कमेन्ट गर्नुभएको छ, कोचलाई रेड कार्डको बारेमा नि भन्नु न दाइ। निशान बास्तोलाजी, हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो अहिले 2019-20को ल चेन्जेसहरूमा आएको छ। जस्तै हामीले कोचलाई चाहिँ हामीले अहिले रेड कार्ड देखाउन पाउँछौँ, येल्लो कार्ड रेड कार्ड। हामीले कोचको बिहेभियर हेरेर उसको के उसले कस्तो बिहेभियर गरिरहेछ, कस्तो के गरिरहेछ भनेर सबै हेरेर हामीले येल्लो कार्ड र रेड कार्ड हान्ने हो। हामीले फर्स्टमा भर्बल वार्निङ गर्न सक्छौँ, भर्बल वार्निङ जस्तै हामीले वार्न गर्न सक्छौँ कोचलाई उसको बिहेभियर हेरेर। जस्तै अब उसले बिहेभियर हेरेर हामीले भर्बल वार्निङ गर्न सक्छौँ, कसन गर्न सक्छौँ, कोचलाई रेड कार्ड गर्न सक्छौँ। अहिले हाम्रो यो 2019-20मा चेन्ज भएको कुराहरू। सागर बस्नेतजीले कमेन्ट गर्नुभएको छ, when should the referee allow for the quick free kick to be taken instead of requiring a ceremonial free kick? Sagarji, हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले अघि पनि भने क्विक फ्री किक कतिखेर एलाउड गर्ने। यदि एट्याकरले फ्री किक हान्नु फल पायो, इन्सिडेन्ट भयो, फल पायो, उसले क्विक चलाउन चाहन्छ भने उसको अब क्विक चलाउँदा के चान्स क्रिएट हुने सम्भावना छ भने हामीले त्यसलाई क्विक एलाउ गर्नुपर्छ, हामीले रोक्न मिल्दैन। तर उसले सक्दैन, क्विक खेल्न चाहँदैन भने हामीले त्यसलाई फेरि सेरोमोनियल फ्रिकिङमा लानुपर्छ। तर उसले क्विक खेल्नमा हामीले फल लियौँ, तर उसले क्विक बल राखेर क्विक खेल्न चाहन्छ भने त्यो एलाउ गर्ने। त्यसमा डिसिप्लिनरी स्याङ्सन छ भने गोल भएपछि वा बल आउट गएपछि हामीले त्यसमा फेरि आएर येल्लो कार्ड रेड कार्ड हान्न सक्छौँ। त्यो इन्सिडेन्टमा येल्लो कार्ड रेड कार्ड हुने सिचुएसन छ भने पनि हामीले क्विक खेल एलाउ गर्नुपर्छ। सोनाम शिवाजीले कमेन्ट गर्नुभएको छ, 11 साइडमा कसरी अफसाइड बिट गर्ने। सोनामजी, हजुरलाई यस कमेन्टको बारेमा धेरै धेरै धन्यवाद। मैले हजुरहरूलाई लको नियम कस्तो हुन्छ भन्न लाइभ मार्फत आएको छु। बिट गर्ने कुराहरू चाहिँ I think मलाई यो कोचको पार्टमा पर्छ, अफसाइड कसरी बिट गर्ने, कसरी बिट, यो कोचको पार्टमा पर्छ। म चाहिँ हजुरहरूलाई फुटबलको नियम र रेफ्री सम्बन्धी मात्र ज्ञान प्रदान गर्नको लागि हजुरहरूसम्म फेसबुक मार्फत आएको छु। यसको यो अफसाइड बिट गर्ने तरिकाहरू चाहिँ यसको कोच मार्फत जान्छ। यो चाहिँ हजुरहरूले फुटबलको कोचलाई कन्सल्ट गर्नुपर्ने हुन्छ। यसरी आज मैले हजुरहरूलाई फुटबलको नियमको बारेमा प्रश्न गरेर उत्तर भन्दैछु। हजुरहरूले प्रश्न गरेर कुनै पनि उत्तरको जवाब पाउनुहुनेछ। जस्तै ल हाम्रो 17वटा ल अफ the गेममा 17वटा ल हुन्छ, त्यही 1 देखि 17 लजहरूको बारेमा तपाईँहरूले कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ र उत्तर पाउनुहुनेछ। हजुरहरू म यसरी नै हरेक शुक्रबार बेलुकी 7 बजे आएर हजुरहरूलाई फुटबलको नियम सम्बन्धी जानकारी गराउने मैले अठोट गरेको छु। हजुरहरूसँग म बाचा गर्छु, हरेक शुक्रबार बेलुकी 7 बजे आउनेछु र यसरी नै फुटबलको नियम सम्बन्धी ज्ञान प्रदान गर्नेछु। हजुरहरूले फुटबलको निशान कार्कीजीले कमेन्ट गर्नुभएको छ, दाई अनि कोचलाई रेड कार्ड दिएको के मिनिङ हुन्छ? धन्यवाद निशान कार्कीजी हजुरलाई यस कमेन्टको लागि। कोचलाई रेड कार्ड दिएपछि ऊ अफिसियल्ली हाम्रो यो फ्यान बस्ने ठाउँमा हाम्रो यो उसलाई चाहिँ कोचलाई चाहिँ माथि पठाउनु पर्ने हुन्छ। ऊ त्यहाँ गेम कन्टिन्यू टेक्निकल एरियामा उसको अफिसियल एरियामा बसेर ऊ गेम कन्टिन्यू गर्न पाउँदैन र उसलाई अब उसको बिहेभियर कस्तो छ त्यही अनुसारले 1 म्याच ब्यान गर्ने कि 2 म्याच ब्यान गर्ने कि 10 म्याच ब्यान गर्ने कि त्यो चाहिँ अर्गनाइजरले डिसाइड गरेर उसको बिहेभियर कस्तो छ त्यही अनुसारले कोचलाई ब्यान गर्नुपर्ने हुन्छ रेड कार्ड खाएपछि। जस्तै प्लेयरलाई रेड कार्ड खाएपछि सेन्ट अफ हुन्छ, त्यस्तै गरी कोचलाई पनि रेड कार्ड खाएपछि हामीले सेन्ट अफ गर्नुपर्ने हुन्छ। पाल्देन घिसिङले कमेन्ट गर्नुभएको छ, दाई to become referee what information we have to fulfil. Okay पाल्देनजी, हजुरलाई यस कमेन्टको लागि धेरै धेरै धन्यवाद। रेफ्री बन्नको लागि हामीलाई सबभन्दा धेरै आवश्यक कुरा हो लज अफ the game र fitness. Laws of the game हामीले जान्यौँ र हामीसँग फिटनेस छ भने एन्फाले हामीलाई हरेक वर्ष एन्फा कोर्स प्रत्येक जिल्लामा एन्फा कोर्स गराउँछ, प्रत्येक प्रदेशमा एक एकवटा जिल्लामा एन्फा कोर्स गराउँछ। अनि त्यही कोर्समा हामीले फिटनेस, भिडियो टेस्ट र लज अफ गेमको इक्जाम पास गऱ्यो भने हामी चाहिँ रेफ्री हुन्छौँ। त्यसरी हामी रेफ्री हुन सक्छौँ। पेम्बा दोर्जेदी, पेनाल्टीको बेला गोलकिपर किन लाइनमै बस्नुपर्छ? धन्यवाद हजुरलाई यस प्रश्नको लागि। यदि गोलकिपर लाइनमा बसेन भने ड्युरिङ the penalty kick यदि गोलकिपर लाइनमा बस्न भने पेनाल्टीमा बल राखिन्छ, ऊ त बलकै अगाडि आएर बसिहाल्छ नि, त्यही भएर त उसलाई लाइनमा बस्न कम्पलसरी गरेको। बलकै अगाडि आएर बस्यो भने बल कसरी खेल्ने, पेनाल्टीमा बल कसरी हान्ने, त्यो त असम्भव कुरा हो। अहिले हाम्रो 2019-20मा गोलकिपर चाहिँ पेनाल्टी लाइनमा गोल लाइनमा बस्नको लागि एउटा नयाँ चेन्ज आएको छ। पहिला दुइटै खुट्टा लाइनमा हुनु पर्थ्यो, तर अहिले during the penalty kick goalkeeper चाहिँ एउटा मात्र खुट्टा लाइनमा राखेर एउटा खुट्टा अगाडि बस्न पाउँछ, तर पछाडि होइन, एउटा खुट्टा अगाडि राख्न पाउँछ, त्यसरी बस्न पाउँछ। अहिले दुइटै खुट्टा लाइनमा राख्नुपर्छ भन्ने कम्पलसरी छैन। अहिले एउटा खुट्टा मात्र लाइनमा राख्न पाउँछ, एउटा खुट्टा अगाडि राख्न पाउँछ गोलकिपरले, तर एउटा खुट्टा चाहिँ कम्पलसरी अन the line, तर not backward the line, लाइनको अन the line, एउटा खुट्टा अन the line, एउटा खुट्टा लाइनको अगाडि बस्न पाउँछ। सागरजीले कमेन्ट गर्नुभएको छ, if team A is losing to team B with 2-0, winning team B ले क्विक फ्री किक लिन पाउँछ कि पाउँदैन? अफकोर्स पाउँछ नि। हामीले quick free kick winning losing हेर्ने होइन, क्विक फ्री किक चलाउन चाहन्छ भने यदि टिमले आफ्नो इन्ट्रेस्टले क्विक फ्री किक चलाउन पाउँछ भने हामीले एलाउ गर्नुपर्छ। किनकि त्यो लिग गेम हुनसक्छ, उसले 2-0 ठाउँमा 3-0, उसको 3-0 हान्ने उसको मोटिभ हुनसक्छ लिग गेममा, किनकि हाम्रो गोल एकदमै महत्त्वपूर्ण हुन्छ। उसले हामीले लिग गेम खेलाउँदाखेरि गोलको एकदमै महत्त्वपूर्ण हुन्छ। उसले अब 2-0को सिचुएसनमा क्विक फ्री किक चलाउन चाहन्छ भने उसको मोटिभ भनेको 3 गोल हान्ने, 4 गोल हान्ने हुनसक्छ। त्यही भएर हामीले क्विक फ्री किक of course apply गर्नुपर्छ। अनि वारियरजीले कमेन्ट गर्नुभएको छ, अनि रेफ्रीको बारेमा केही कुराहरू भन्नु न दाइ। वारियरजी हजुरलाई धेरै धेरै धन्यवाद यस कमेन्टको लागि। रेफ्रीहरू भनेको अहिले पनि मैले भने अघि नै पनि भने, यो हाम्रो 17वटा रेफ्रीहरू भनेको यो 17वटा लज अफ the गेमको 17वटा लजभित्र बसेर मात्र खेलाउने हो। त्यही लजहरूलाई ग्राउन्डमा फिल गर्ने मान्छे नै रेफ्री, ग्राउन्ड फिल्डभित्र एप्लाई गर्ने मान्छे नै रेफ्री हो। उसलाई रेफ्रीलाई सहयोग गर्ने एसिस्टेन्ट रेफ्री, फोर्थ अफिसियल हुन्छ। यही हो रेफ्री। मेन भनेको त्यही 17वटा लजलाई एकदमै डिसिप्लिनरी ढङ्गमा फिल्डभित्र एप्लाई गर्ने मान्छे नै रेफ्री हो। रेफ्री भनेको रेफ्रीको पावर रेस्पोन्सिबिलिटी भनेको एकदमै महत्त्वपूर्ण हुन्छ गेममा। रेफ्रीले जहिले पनि गेमलाई एकदमै डिसिप्लिनरी ढङ्गमा गेम सक्सेस पार्नलाई रेफ्रीको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। मौसमजीले कमेन्ट गर्नुभएको छ, दाइ पेनाल्टीमा पास दिएर हान्न पाउँछ कि नै? मौसमजी, मैले यसको बारेमा गत हप्ता पनि भनेको छु, आज पनि मैले अघि नै पनि दुईचोटि भनिसकेँ पेनाल्टीमा पास दिन पाउँछ भने। मैले यो भिडियो सकेपछि फेरि तपाईँलाई यो भिडियो पोस्ट गर्नेछु, तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ र यसको उत्तर पाउन सक्नुहुनेछ। वारियरजीले कमेन्ट गर्नुभएको छ, दाइ कसनेबल फल छ अनि रेफ्रीले एडभान्टेज दियो अनि त्यो खेलाडीलाई कार्ड कतिखेर हान्ने? वारियरजी, हजुरलाई धेरै धेरै धन्यवाद यस प्रश्नको लागि। यदि कसनेबल अफेन्स भयो, येल्लो कार्ड हान्ने अफेन्स भयो र हामीले त्यो क्विक फ्रिकिक चलायो, हामीले एडभान्टेज एप्लाई गर्यो, क्विक फ्रिकिक भन्दा नि एडभान्टेज एप्लाई गर्यो, अब त्यो एडभान्टेज गयो, एडभान्टेज गएर गोल भयो वा बल आउट गयो, जस्तै हामीले बिफोर अर्को रिस्टार्टभन्दा अगाडि चाहिँ हामीले कसन, अब गोल भयो, गोल हुने बित्तिकै हामीले त्यो येल्लो कार्ड खाने खेलाडीलाई आएर येल्लो कार्ड हान्नुपर्छ, red card, yellow card red card जे छ त्यहाँ हान्नुपर्छ। जे होस् बिफोर the अर्को रिस्टार्टभन्दा अगाडि नै हामीले त्यो कार्ड इस्यु गरिसक्नुपर्ने हुन्छ। वारियरजी, ईश्वरजीले प्रश्न गर्नुभएको छ, what does clearly moves mean bro? Clearly moves भनेको चाहिँ बल जस्तै फ्रिकिक हान्दा, इन्डाइरेक्ट फ्रिकिक हान्दा, स्पेसली इन्डाइरेक्ट फ्रिकिक हान्दा हाम्रो क्लियरली मुभ्सको मिनिङ आउँछ। बल राख्यो, बल चाहिँ हाम्रो बल हल्यो, रोल हुनु पऱ्यो, क्लियरली रोल हुनु पऱ्यो, बल रोल भएर जस्तै अलिकति रोल भएर जानु पऱ्यो, बल हल्लिएर मात्र हुँदैन, रोल हुनु पऱ्यो, त्यो चाहिँ क्लियरली मुभ्स हुनु पऱ्यो। एकदम सबैले देख्ने अनुसारले, रेफ्रीले देख्ने अनुसारले, अरू प्लेयरले देख्ने अनुसारले, सबैले देख्ने अनुसारले बल चाहिँ क्लियरली मुभ्स हुनु पऱ्यो, अनि मात्र बल प्ले हुन्छ। जस्तै इन्डाइरेक्ट फ्री केसमा हाम्रो डबल टच हान्नुपर्ने हुन्छ, टच भएर हान्न पाउँदैन, त्यो गोल एलाउ हुँदैन। तर बल क्लियरली मुभ्स भयो, इन्डाइरेक्ट फ्रिकिङमा बल क्लियरली मुभ्स भयो, अर्कोले आएर हान्यो, त्यो चाहिँ हामीले गोल एलाउ गर्नुपर्ने हुन्छ। त्यही हो क्लियरली मुभ्सको मिनिङ। हाम्रो चाहिँ तपाईँहरूले यसरी नै फुटबलको नियम सम्बन्धी प्रश्नहरू सोध्न सक्नुहुनेछ। मलाई फुटबलको नियम र फुटबल रेफ्री सम्बन्धी कुनै पनि प्रश्न हजुरहरूले यस फेसबुक लाइभ मार्फत सोध्न सक्नुहुनेछ र म त्यसको उत्तर यही फेसबुक लाइभ मार्फत नै हजुरहरूलाई दिनेछु। म हरेक शुक्रबार बेलुकी ठिक 7 बजे आएर, हरेक शुक्रबार बेलुकी ठिक 7 बजे आएर फुटबलको नियम सम्बन्धी सम्पूर्ण जानकारी हजुरहरूलाई दिनेछु। मैले आज हजुरहरूलाई सुरुको 10 मिनटमा फुटबलको लमा 1 देखि 17 लमा के के पर्छ त्यसको बारेमा मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। त्यसको बारेमा आज हजुरहरूले 1 देखि 17 ल फेरि यो भिडियो हेरेर 1 देखि 17 ल 1 देखि हाम्रो लज अफ the गेमको बारेमा जान्न सक्नुहुनेछ। विवेक राउतजीले कमेन्ट गर्नुभएको छ, दाइ टिममेटले बल दिएको किपरले किप गर्यो भने कार्ड कसरी पाउँछ भनिदिनु न। विवेक राउतजी, हजुरले एकदम उत्कृष्ट प्रश्न गर्नुभएको छ। यदि हाम्रो सेम म्यान टिममेटले किपरलाई पास दियो, एट्याकर नजिक छ, एट्याकरले बल भेट्ने चान्स छ, एट्याकरले बल भेट्ने चान्स छ, एट्याकरले किपर त टिममेट्सले बल पास दियो किपरलाई, यदि उसले एट्याकरले बल भेट्ने चान्स छ भने त्यो प्रमिसिङ अट्याक, जस्तै येलो कार्डको रिजनमा एउटा येलो कार्डको रिजन भने त अनस्पोर्टिङ बिहेभियरभित्र एउटा प्रमिसिङ अट्याक भन्ने पर्छ, त्यसो प्रमिसिङ अट्याकमा गएर चाहिँ हामीले येलो कार्ड इस्यु गर्नुपर्ने हुन्छ। त्यो किपरले आफ्नो टिममेटले किपरलाई पास दियो उसले, अनि येलो कार्ड दिएर हामीले त्यसमा इन्डाइरेक्ट फ्री किक दियो, एपोनेन्टलाई इन्डाइरेक्ट फ्री किक दिनुपर्ने हुन्छ। त्यो चाहिँ किनकि हाम्रो प्रमिसिङ अट्याकमा त्यो चाहिँ अनस्पोर्टिङ बिहेभियरभित्र जान्छ, अनस्पोर्टिङ बिहेभियर गरेर हामीले चाहिँ येलो कार्ड देखाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो ब्याक पास दिएर किपरले समात्नेमा येलो कार्डको केस हो। विवेक राउतजीले कमेन्ट गर्नुभएको छ, विवेक राउतजी हजुरको प्रश्नको उत्तर मैले भनिसकेको छु। त्यही किपरले बल समात्दाखेरि कसरी हामी त्यो चाहिँ एट्याकरलाई इन्डाइरेक्ट फ्री किक दिनुपर्छ र किपरले यदि एट्याकरले भेट्ने चान्स छ भने त्यो बल समात्नुभन्दा अगाडि एट्याकरले भेट्ने चान्स छ भने त्यसमा चाहिँ प्रमिसिङ अट्याकमा जान्छ, अनस्पोर्टिङ बिहेभियर जान्छ, त्यसमा चाहिँ हामीले येलो कार्ड हान्नुपर्ने हुन्छ। हजुरहरूले नेमारजीले कमेन्ट गर्नुभएको छ, दाइ रेफ्रीसँग कसरी एपेल गर्नुपर्छ। नेमारजी हजुरको कमेन्ट, हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेफ्रीसँग एपेल खासमा त मेन भनेको फुटबलमा रेफ्रीसँग एपेल गर्नुपर्छ भन्ने कुरा चाहिँ खासमा हुँदैन, खासमा काहीँ पनि पाउँदैन, तर हामीले यो कुरा चेन्ज गर्नुपर्छ। रेफ्री भनेको एउटा मेन रेस्पोन्सिबिलिटी बोकेर ग्राउन्डभित्र विसल र कार्ड बोकेर एउटा गेम एकदमै डिसिप्लिन ढङ्गमा खेलाउन हुन्छ। यदि तपाईँहरू रेफ्री चाहिँ एपेल गर्न चाहन्छु हुन्छ भने एकदमै डिसिप्लिन ढङ्गमा डिसिप्लिनमा बसेर आफ्नो बडी ल्याङ्ग्वेजहरू मेन्टेन गरेर मात्रै एपेल गर्न सक्नुहुनेछ। रेफ्रीसँग नजाने कुराहरू गेममा सोध्न सक्नुहुनेछ। कर्ण आरएलजीले कमेन्ट गर्नुभएको छ, कर्णजी हजुरको कमेन्टको लागि धेरै धेरै धन्यवाद। Referee personality, attitude and appearance. रेफ्रीको personal attitude भनेको रेफ्रीको जहिले पनि सिचुएसन हेरेर हुन्छ। हामीले अब रेफ्री गेम खेलाउँछौँ भने कुनै ठाउँमा स्टिक हुनुपर्ने ठाउँमा स्टिक हुनुपर्छ, हामीले कुनै पनि ठाउँमा स्माइल पनि हाम्रो एउटा यस्तो की वेपन हो रेफ्रीको लागि, जसले म्याच कन्ट्रोल गर्न एकदमै आवश्यक हो। स्माइल दिनुपर्ने ठाउँमा स्माइल दिनुपर्छ, स्टिक हुनुपर्ने ठाउँमा स्टिक हुनुपर्छ। बडी ल्याङ्ग्वेज भनेको हाम्रो की वेपन हो, एउटा रेफ्रीको एउटा वेपन हो। बडी ल्याङ्ग्वेज स्टिक, एकदम स्टिक बनाएर हामीले म्याच खेलाउन सक्यौँ भने एकदमै राम्रोसित कन्ट्रोल गर्न सक्छौँ। भिटेन डनले कमेन्ट गर्नुभएको छ, दाइ मेसी राम्रो कि रोनाल्डो कि नेमार? भिटेनजी हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। म फुटबलको नियम र रेफ्री सम्बन्धी हजुरहरूलाई जानकारी दिन आएको छु। यस्तो प्रश्नहरू चाहिँ म यो रेफ्री र नियम सम्बन्धी नपर्ने हुनाले हजुरहरूसँग क्षमा माग्न चाहन्छु। ईश्वर कार्कीजीले कमेन्ट गर्नुभएको छ, ब्रो टिम क्याप्टेनले चाहिँ एपिल गर्न पाउँछ अरूले पाउँदैन भन्छ, के हो? ईश्वर काकीजी, म हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले यो आज यो फेसबुक लाइभ मार्फत यो कुराको चाहिँ क्लियर गर्न चाहन्छु। टिम क्याप्टेन भनेको रेफ्रीलाई एपिल गर्न राखेको होइन। टिम क्याप्टेनको मेन काम भनेको कोइन टस गर्ने, आफ्नो टिमलाई होल्ड गर्ने, आफ्नो टिमलाई होल्ड रेफ्रीसँग नलागेर आफ्नो टिमलाई होल्ड गर्नको लागि टिम क्याप्टेन राखेको। जस्तो 11 जनामा हाम्रो एकजना छानेर क्याप्टेन राखेको हुन्छ, त्यो चाहिँ रेफ्रीसँग एपिल गर्नको लागि होइन। आफ्नो टिमलाई होल्ड गर्ने, कोइन टस गर्ने, आफ्नो टिमलाई लिड गर्ने, लिडर हो, लिडर हो। रेफ्री चाहिँ एपिल गर्नको लागि क्याप्टेन राखेको होइन, ऊ आफ्नो टिमलाई होल्ड गर्नलाई क्याप्टेन भनेको कोइन टस गर्न, आफ्नो टिमलाई होल्ड गर्नलाई क्याप्टेन राखेको। प्रमोद थापाजीले कमेन्ट गर्नुभएको छ, ग्रेट भाइ। प्रमोदजी, हजुरको कमेन्टको लागि धेरै धेरै धन्यवाद। म हजुरहरूको साथ र सहयोग भयो भने यस्तै गरी फेसबुक लाइभ लिएर हरेक शुक्रबार बेलुकी 7 बजे आउनेछु। र कृष्ण थापाजीले कमेन्ट गर्नुभएको छ, गोलकिपरले डाइरेक्ट बल हान्दा कसैले नछोई गोल छिर्यो भने गोल हुन्छ कि नै, अहिलेको रुल के छ साथी? हजुरलाई कमेन्टको लागि धेरै धन्यवाद। गोलकिपरले बल हान्छ भन्दाको अब मतलब चाहिँ गोलकिक हान्दा हो कि ड्युरिङ the play हो? अब गोलकिकमा चाहिँ हामीले डाइरेक्ट गोल एलाउ गर्नु पर्ने हुन्छ। गोलकिक डाइरेक्ट गोल भयो भने गोल हो, तर आफ्नै पोस्टमा गोलकिक आफ्नै पोस्टमा हान्यो भने चाहिँ अपोनेन्टले कर्नर पाउँछ। यो कुरा चाहिँ थाहा हुनु पऱ्यो हजुरलाई। गोलकिक डाइरेक्ट गोल हुन्छ, गोलकिकमा अफसाइड हुँदैन। मौसम राउजीले कमेन्ट गर्नु भएको छ, दाइ इमर्जेन्सी बलमा कार्ड हुन्छ कि हुँदैन? हाम्रो मैले भने हाम्रो रेफ्री लज अफ the गेममा इमर्जेन्सी बल भन्ने काहीँ पनि हुँदैन। नो इमर्जेन्सी बल भन्ने कुरा हाम्रो येल्लो कार्डको रिजनहरू, कार्डको रिजनभित्र येल्लो कार्डको 9वटा रिजनभित्र पर्न गयो भने हामी we must issue yellow card. यदि रेड कार्डको 8वटा सिचुएसनमा गयो भने we must issue red card. हामीले यसको इमर्जेन्सी बल हेर्ने त्यो रिजन 8 येल्लो कार्डको 9वटा रिजन हुन्छ, त्यो रिजनभित्र पर्छ कि पर्दैन, त्यो इन्फ्रिन्जमेन्ट त्यो रिजनभित्र पर्छ कि पर्दैन। रेड कार्डको 8वटा रिजन हुन्छ, त्यो इन्फ्रिन्जमेन्ट त्यो रिजनभित्र पर्छ कि पर्दैन, त्यो हेरेर yellow card red card issue गर्ने हो। हामीले चाहिँ सबै हेरेर yellow card red card issue गर्नुपर्ने हुन्छ। प्रकाश वाइबाजीले कमेन्ट गर्नुभएको छ, दाइ गोलकिपरले कति सेकेन्ड बल होल्ड गर्न पाउँछ? प्रकाशजी, हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। हजुरले एकदम उत्कृष्ट राम्रो प्रश्न गर्नुभएको छ। गोलकिपरले बल प्ले गोलकिपरले क्याच गरेपछि 6 सेकेन्ड, ओन्ली 6 सेकेन्ड होल्ड गर्न पाउँछ, no more than 6 second. यदि 6 सेकेन्डभन्दा 7 सेकेन्ड, 8 सेकेन्ड, 9 सेकेन्डमा गयो भने हामीले चाहिँ अपोनेन्ट टिमलाई जहाँनिर होल्ड गर्छ त्यहाँबाट इन्डाइरेक्ट फ्री दिनुपर्ने हुन्छ, किनकि त्यो 6 सेकेन्ड हाम्रो लमै तोकेको छ, 6 सेकेन्डभन्दा बढी किपरले बल होल्ड गर्न पाउँदैन, ओन्ली 6 सेकेन्ड। हाम्रो विशाल गर्बाजुले कमेन्ट गर्नुभएको छ, विशालजी हजुरलाई यस कमेन्टको लागि ग्रेट, किप अहेड दाई। विशालजीहरूलाई यस कमेन्टको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको साथ मिल्यो भने म यस हरेक शुक्रबार यसरी आउनेछु। वारियरजीले कमेन्ट गर्नुभएको छ, दाई पेनाल्टीमा किकरले हानेको बल गोल पोस्टमा ठोकिएर ब्याक आयो अनि सेम प्लेयरले गोल हान्यो भने के हुन्छ? वारियरजी हजुरले एकदमै राम्रो प्रश्न गर्नुभएको छ। ड्युरिङ the penalty kick, यदि पेनाल्टी किक एट्याकरले हान्यो, पेनाल्टी किक हान्यो, पोलमा ठोकेर आयो, पोल हाम्रो गोल पोस्ट कर्नर फ्ल्याग भनेको न्युट्रल हो फुटबलमा। यदि गोल पोस्टमा ठोकेर आएर फेरि एट्याकरले हान्छ भने त्यो गोल क्यान्सल हुन्छ, हामीले इन्डाइरेक्ट फ्री दिनुपर्ने हुन्छ, किनकि डबल टच दुईवटा प्लेयरलाई टच भएपछि मात्र पेनाल्टी फेरि हान्न पाउँछ। एट्याकरले पेनाल्टी हानेपछि डबल टच भएपछि मात्र, यदि गोल पोस्टमा छोएर आयो, कर्नर फ्ल्यागमा छोएर आयो, त्यो कर्नर फ्ल्याग गोल पोस्ट भनेको न्युट्रल हुन जान्छ। यदि कर्नर फ्ल्याग गोल पोस्टमा ठोकेर बल आएर फेरि पेनाल्टी हान्छ भने त्यो क्यान्सल हुनुपर्छ अनि हाम्रो इन्डाइरेक्ट फ्री अपोनेन्टले पाउँछ। महत आशिषजीले कमेन्ट गर्नुभएको छ, डाइरेक्ट रेड कार्ड कसरी दिन्छ गेम यार ब्रदर? धन्यवाद हजुरलाई आशिषजी, हजुरलाई यस कमेन्टको लागि। डाइरेक्ट रेड कार्ड दिने हाम्रो 8वटा रिजनहरू हुन्छ, यदि त्यो 8वटा रिजनमा पर्न गयो भने हामीले रेड कार्ड दिन पाउँछ, त्यो तर कम्पलसरी त्यो 8वटा रिजनभित्र पर्नुपर्ने हुन्छ। सुलभ बस्नेतजीले कमेन्ट गर्नुभयो, यदि रेफ्रीले माइनर फलको लागि रेड दिन्छ र प्लेयरले पछि एपिल गर्दा डिसिजन चेन्ज गराएर येलो दिए भने के हुन्छ? सुलभजी, म हजुरले एकदम उत्कृष्ट प्रश्न गर्नुभयो। यदि रेफ्रीले रेड कार्ड दियो, तर रेड कार्ड दियो, रेड कार्ड इस्यु भयो र ऊ गिल्टी छ, ऊ मिस्टेक भएको उसलाई गिल्टी छ भने अर्को रिस्टार्ट नहुँदै, अर्को बल रिस्टार्ट नहुँदै उसले रेड कार्डलाई येलो कार्डमा चेन्ज गर्न पाउँछ, तर बल अर्को रिस्टार्ट नहुँदै, ऊ रिस्टार्ट भएपछि त्यो रेड कार्ड इस्यु गरेपछि सक्यो, that is finish. तर अर्को रिस्टार्ट हुनुभन्दा अगाडि रेड कार्ड दिएपछि बल रिस्टार्ट हुनुभन्दा अगाडि उसले येलो कार्डमा झार्छ, नो कार्डमा झार्छ भने येलो रेड कार्डलाई रेड कार्ड देखाएर हामीले यस्तो रेड कार्ड देखाएर नो गरेर नो क्यान्सल गरेर फेरि हामीले येलो कार्ड हामीले येलो कार्ड देखाउन पाउँछ, रेफ्रीले पाउँछ, तर अर्को रिस्टार्ट हुनुभन्दा अगाडि। दाजु इन्डाइरेक्ट, आदेशजीले कमेन्ट गर्नुभएको छ, दाजु इन्डाइरेक्ट फ्रिकिक र प्ले अनको सिग्नल एउटै हुन्छ हो? हाम्रो आदेशजी हजुर यस कमेन्टको लागि धेरै धेरै धन्यवाद। हाम्रो इन्डाइरेक्ट फ्रिकिक र प्ले अनको सिग्नल एउटै हुँदैन। हाम्रो इन्डाइरेक्ट फ्रिकिकको चाहिँ हाम्रो एउटा हात माथि देखाएर हामीले इन्डाइरेक्ट फ्री किक देखाउँछौँ। प्ले अन भनेको चाहिँ हाम्रो प्ले अन भने हामीले मुखले भर्बल भन्न सक्छौँ। कसैको अब एडभान्टेज देखाउनु दुईवटा हात देखाउन पाउँछ, एउटा हात यसरी देखाउन पाउँछ। हामीले यस 90 degree, 90 degree, 90 degree देखायो भने चाहिँ हाम्रो 90 डिग्री हात सिधा 90 डिग्री देखायो भने चाहिँ इन्डाइरेक्ट फ्री किक हुन्छ। तर हामीले हात स्ट्रेट गऱ्यो भने प्ले अन हामीले भर्बल्ली नै भन्न सक्छौँ। आफ्नो रेफ्रीको आफ्नो स्टाइल हुन्छ प्ले अन कसरी भन्ने भन्ने कुरा हो। प्ले अन र हाम्रो इन्डाइरेक्ट फ्री किकको चाहिँ डिफ्रेन्ट केस हो। इन्डाइरेक्ट फ्री किक भनेको टाइप्स अफ फ्री किक जान्छ। प्ले अन भनेको हामीले खेलाउँदा फल भयो, एपिल गऱ्यो भने प्ले अन कन्टिन्यू, फल भएन त्यस्तोमा प्ले अन भन्न सक्छौँ। करुणाजीले कमेन्ट गर्नुभएको छ अफसाइड डाइरेक्ट गोल हुन्छ, अफसाइड डाइरेक्ट। ईश्वर कार्कीजीले कमेन्ट गर्नुभएको छ, brother another question, what is the difference between preventing a free kick or intercepting a free kick बुझाइदिनु पऱ्यो। What is the difference between preventing a free intercepting a free kick? Ishwarji हजुरको क्वेसन मैले अलिक क्लियर पाइनँ। प्रिभेन्टिङ अ फ्री किक र इन्टरसेप्टिङ अ फ्री किक भनेको मैले अलिक हजुरको क्वेसन मलाई अलिक क्लियर भएन। यस क्वेसन चाहिँ अलिक क्लियर गरेर सोध्नु होला। फुटबलको नियम सम्बन्धी प्रश्न चाहिँ मलाई सोध्न सक्नुहुनेछ हजुरले। हजुरको प्रश्न चाहिँ मलाई अलिक क्लियर भएन ईश्वरजी। हजुरले प्रिभेन्टिङ अ फ्री किक भन्नुभयो, फ्री किक रोक्दा र इन्टरसेप्ट फ्री किकको मिनिङ टाइप सोध्न खोज्नु भएको हो कि फ्री किक कसरी हुन्छ सोध्नु भएको छ। मैले हजुरको चाहिँ अलिकति प्रश्न क्लियर भएन ईश्वरजी, हजुरले मलाई प्रश्न अलिक क्लियर गरिदिनुहोस्। हजुरहरूले यसै गरी सबैजना यसरी फेसबुक लाइभमा जोडिएर फुटबलको नियम र रेफ्री सम्बन्धी कुनै पनि प्रश्न सोध्न सक्नुहुनेछ। मैले फेसबुक लाइभ मार्फत हजुरहरूलाई नेमारजीले कमेन्ट गर्नुभएको छ, दाइ अपोनेन्टले एट्याक हान्दा ह्यान्ड किपर सडनली इन्जर भयो भने त्यो कन्डिसनमा के हुन्छ दाइ? अपोनेन्टले एट्याक हान्दा नेमारजी हामीले चाहिँ यदि किपरको इन्जुरी केसमा चाहिँ हामीले सडनली गेम रोक्नुपर्ने हुन्छ, किनकि किपर भनेको मेन हो, कुनै पनि टिमको मेन हो, त्यही भएर उसलाई छुट्टै राखेको हुन्छ। किपर इन्जुरी केसमा चाहिँ हामीले सडनली क्विक बल रोकेर त्यसलाई इन्जुरी ट्रिटमेन्टको लागि बोलाइहाल्नुपर्ने हुन्छ हाम्रो मेडिकल। त्यही भएर क्विक किपरको इन्जुरी केसमा चाहिँ हामीले सडनली बल रोक्नुपर्ने हुन्छ। अशोकजीले कमेन्ट गर्नुभएको छ, अशोकजी हजुरको कमेन्ट माथि गयो, मैले हजुरको कमेन्ट पढ्न भ्याइनँ, त्यसको लागि क्षमा माग्न चाहन्छु। हजुरले फेरि कमेन्ट गर्न सक्नुहुनेछ। फुटबलको नियम र रेफ्री सम्बन्धी कुनै पनि प्रश्न हजुरहरूले गर्न सक्नुहुनेछ। हजुरहरूले यस हरेक शुक्रबार बेलुकी 7 बजे आएर फेसबुक लाइभमा सोध्न सक्नुहुनेछ। सानो कान्छा दिदीले कमेन्ट गर्नुभएको छ, साथी प्लेयरले गोल हानेर सेलिब्रेट गर्नको लागि कर्नर फ्ल्याग ढलायो भने के हुन्छ? हजुरले एकदमै राम्रो प्रश्न गर्नुभएको छ सानो कान्छाजी। यदि प्लेयरले सेलिब्रेसन गरेर कर्नर फ्ल्याग ढाल्छ भने त्यो चाहिँ हाम्रो एक्सेसिभ सेलिब्रेसन। कर्नर फ्ल्याग भनेको हाम्रो एउटा फुटबलको एउटा फिल्ड अफ प्लेको एउटा पार्ट हो, त्यसलाई ढाल्छ भने त्यो चाहिँ एक्सेसिभ सेलिब्रेसन गरेर अनस्पोर्टिङ बिहेभियर गरेर हामीले कसन येल्लो कार्ड हान्नुपर्ने हुन्छ त्यसमा चाहिँ। अशोकजीले कमेन्ट गर्नुभयो, बल गोल हुँदा जाली प्वाल परेको रहेछ भने गोल हुन्छ कि हुन्न त्यो कन्डिसनमा? अशोकजी हामीले फुटबलमा के छ भन्दाखेरि गोल लाइन, गोल पोस्टको गोल लाइन हुन्छ। यदि गोल लाइन बल खेला खेल्दै गोल लाइनभित्र 100% क्रस हुन्छ भने त्यो गोल हो। जाली प्वाल पर्छ पर्दैन त्यसमा हाम्रो कुनै पनि कुनै पनि कुरा हुँदैन। यदि गोल लाइनभित्र 100% बलभित्र छिर्छ भने गोल एलाउड, गोल हुन्छ त्यसमा। अशोकजी हजुरलाई यस कमेन्टको लागि धेरै धेरै धन्यवाद। हामीले गोल लाइन बलभित्र छिरिसकेपछि त्यो चाहिँ हामीले गोल एलाउ गर्नुपर्ने हुन्छ। बल गोल लाइनभित्र छिरेपछि गोल एलाउ हो, जाली प्वाल परोस् नपरोस् त्यसमा हामीलाई कुनै पनि ऊ हुँदैन। जाली भनेको चाहिँ हाम्रो एउटा बल जहाँ टाढा जान्छ त्यो गोल भनेको एकदम मेजर इन्सिडेन्ट हो। गोल डिसाइड गर्नको लागि जालीभित्र छिर्यो भने गोल हेर्नको लागि सजिलो हुन्छ भनेर जाली राखेको हो। किनकि गोल भनेको मेजर हाम्रो फुटबलको सबभन्दा main determine the outcome of the म्याचमा जान्छ हाम्रो ल 10मा, त्यो भित्र पर्ने goal score winning the team decide गर्ने हुनाले चाहिँ त्यसमा पर्छ। प्रकाश वाइवाजीले कमेन्ट गर्नुभएको छ, दाइ किपरले कति सेकेन्ड बल होल्ड गर्न पाउँछ? प्रकाशजी यसको मैले उत्तर भनिसकेको छु हजुरलाई। किपरले only 6 seconds, no more than 6 second, 6 सेकेन्ड्सभन्दा बढी किपरले बल होल्ड गर्छ भने त्यसलाई एपोनेन्ट इन्डाइरेक्ट फ्री पाउँछ। नेमारजीले कमेन्ट गर्नुभएको छ, दाइ सेलिब्रेसन हान्दा जर्सी खोल्यो भने किन येल्लो पाइन्छ? नेमारजी हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले अघि नै पनि भनेको छु, प्लेयर्स इक्विपमेन्ट रे खेलाडीको कम्पलसरी इक्विपमेन्ट्सहरू के के हो? जर्सी भनेको कम्पलसरी इक्विपमेन्ट हो। यदि त्यो जर्सी खोल्छ भनेको त्यसले फुटबलको लज अफ गेमलाई डिसरेस्पेक्ट गरेको, जर्सी खोल्नु भनेको डिसरेस्पेक्ट गर्नु हो। त्यस एक्सेसिभ सेलिब्रेसन गरेर फुटबलको नियमलाई डिसरेस्पेक्ट गरेको हुनाले हामीले अनस्पोर्टिङ मार्फत गएर येल्लो कार्ड हान्नुपर्ने हुन्छ। त्यही भएर हामीले फुटबललाई ललाई नमानेको हुनाले, ल विरुद्ध गएको हुनाले हामीले त्यसलाई येल्लो कार्ड हान्नुपर्ने हुन्छ। अशोकजीले कमेन्ट गर्नुभएको छ, बल आधी लाइनमा आधी बाहिर भयो भने चाहिँ गोल अर not goal. Ashokji हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद, एकदमै उत्कृष्ट कमेन्ट गर्नुभएको छ। बल आधी लाइन आधी भित्र छ भने त्यो प्ले फिल्डभित्र प्ले हो। बल 100% भित्र छिरेपछि मात्र गोल एलाउ गर्ने हो। बलको पार्ट, बलको यो बल हुन्छ नि हाम्रो, जस बल हुन्छ त्यो 100% भित्र छिरेपछि मात्र हामीले गोल एलाउ गर्नुपर्ने हुन्छ। यदि आधीभित्र आधी बाहिर छ भने त्यो that is not a goal. Ashokji, Sagarji हजुरले कमेन्ट गर्नुभएको छ, during the coin toss team A speaks to team B, what will be the action? Sagarji हजुरलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद। यदि हामीले during the coin toss team एले टिम बीलाई स्पिच गर्छ भने हामीले ट्रेनिङ वार्मअपदेखि नै रेफ्रीले कार्ड इस्यु गर्न पाउँछौँ। वार्मअप सुरु भएदेखि फिल्ड बाहिर ननिस्केसम्म रेफ्रीले कार्ड इस्यु गर्नु पर्ने हुन्छ। त्यसैले यदि टिम एले टिम बीलाई स्पिड गर्छ भने रेड कार्ड, त्यो चाहिँ हाम्रो रेड कार्डको रिजनभित्र जान्छ र हामीले डाइरेक्ट रेड कार्ड गर्नुपर्ने हुन्छ। सागर पाण्डेजीले कमेन्ट गर्नुभएको छ, एक्सप्लेन अफसाइड रुल प्लिज। तपाईँलाई भिटेनजीले पनि अफसाइड कसरी हुन्छ सपन दाई, दुईजनाको एकदम एउटै प्रश्न आएको हुनाले म यसको जवाब दिन्छु। अफसाइडको हाम्रो तिनवटा प्रकारहरू हुन्छ। अफसाइडको जम्मा तिनवटा प्रकार हुन्छ, interfering with play, interfering with opponent, gaining an advantage. अफसाइडको हाम्रो यो तिनवटा प्रकारभित्र गयो भने चाहिँ हाम्रो अफसाइड हुन्छ। वाइरजीले विवेकजीले कमेन्ट गर्नुभएको छ, दाइ एउटा टिमको कतिवटा प्लेयरले रेड कार्ड पायो भने टिम नै आउट हुन्छ? विवेकजी हजुरलाई यस प्रश्नलाई धेरै धेरै धन्यवाद। हामीले फुटबलमा मिनिमम 7 जना खेलाउन मिल्छ, 7 जनासम्म फुटबल हुन्छ। यदि 6 रेड कार्ड खाएर 5 जना रेड कार्ड खाएर 6 जनामा आयो भने त्यो म्याच हामीले एबेन्डन गर्नुपर्ने हुन्छ। त्यो म्याच चाहिँ हामीले फर्फिट त्यो म्याचलाई एबेन्डन गरेर अपोनेन्ट जो जो रेड कार्ड खायो त्यसको अपोनेन्टलाई चाहिँ हामीले विनर घोषणा गर्नुपर्ने हुन्छ। त्यही भएर वाइरजीले कमेन्ट गर्नुभएको छ, अभियस गोल स्कोरिङ चान्समा बाहिरबाट बल, कमेन्ट मैले मिस गरेँ वाइरजी, फेरि कमेन्ट गरिदिनु होला। अशोकजीले फाइनल विसल बज्यो त्यति नै बेलामा अपोनेन्टले किपर घाइते भयो भने किपर चेन्ज गर्न पाउँछ कि नै? अशोकजी फाइनल विसल बज्यो, गेम सकेपछि त फाइनल विसल बजेपछि किपर के चेन्ज गर्न पाउँछ? यदि 90 मिनट सकेपछि त गेमै सकिहाल्यो नि। अब तपाईँले 90 मिनट सकेपछि किपर चेन्ज गरिराख्नु पर्ने छैन, गेम सकेपछि त सकिहाल्यो नि। विवेक राउतले कमेन्ट गर्नुभएको छ, दाइ प्लेयर सुज निस्क्यो भने कार्ड पाउँछ कि नै? विवेक राउतजी यस प्रश्नलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ हामीले सिचुएसन हेर्नुपर्ने हो, त्यो सुजले गरेर अपोनेन्टहरू लाग्यो कि लागेन, इन्टेन्सनली हान्यो कि अनइन्टेन्सनली हान्यो। जुत्ता फुक्लिँदैमा कार्ड हुँदैन, जुत्ता फुक्लिँदा अनइन्टेन्सनली अब गोल हान्ने बेला अनइन्टेन्सनली जुत्ता फुक्ल्यो र उसले म गोल हान्छ भने त्यो हामीले एलाउ गर्नु पनि हुन्छ। त्यसरी कार्ड भनेको हामीले सिचुएसन हेरेर हुने, इन्टेन्सनली हान्यो कि अनइन्टेन्सनली, हामीले सिचुएसन हेरेर 9वटा रिजनभित्र परेपछि मात्रै येलो कार्ड हान्ने हो, 8वटा रिजनभित्र परेपछि मात्रै रेड कार्ड हान्ने हो। नेवारजीले कमेन्ट गर्नुभएको छ, दाइ एक्सिडेन्टली बल आएर ह्यान्डमा लाग्यो भने ह्यान्डबल दिन पाइन्छ कि नै? त्यो चाहिँ हाम्रो सिचुएसन हेरेर हुन्छ है। एक्सिडेन्टली भन्नाले अब डिस्टेन्स कतिको डिस्टेन्सबाट बल आयो, नजिकबाट आयो कि बल टु ह्यान्ड हो कि ह्यान्ड टु बल हो कि, त्यो सबै हेरेर हामीले एक्सिडेन्ट हो कि अनएक्सिडेन्ट हो कि। तर एट्याकरको पेनाल्टी एरियाभित्र एक्सिडेन्टली आएर बलले लाग्छ भने चाहिँ ह्यान्डबल हुन्छ है, एट्याकरको मात्र पेनाल्टी एरियाभित्र। वायरजीले कमेन्ट गर्नुभएको छ, अभियस गोल स्कोरिङ चान्समा बाहिरबाट बल आएर बललाई टच गर्यो र डिस्टेन्स चेन्ज भयो भने के गर्ने दाइ? वायरजी हजुरलाई यस प्रश्नलाई धेरै धेरै धन्यवाद। यदि अभियस गोल स्कोरिङ अपर्च्युनिटी छ, त्यो बल यदि अब कुनै कोच सब्स्टिट्युट खेलाडीले त्यो बललाई कुनै अब्जेक्टले हान्यो, अभियस गोल स्कोरिङ अपर्च्युनिटी छ, डिफेन्डर टिमकोले बल हान्यो, त्यो बल लाग्यो भने हामीले त्यो डाइरेक्ट फ्री, अहिले ल चेन्जेसले त्यो डाइरेक्ट फ्री बल कन्ट्याक्टमा भएर बल गोल भइरहेको बेला कुनै अब्जेक्टले आएर बल कन्ट्याक्ट भयो भने त्यो चाहिँ हामीले डाइरेक्ट फ्री। यदि पेनाल्टी एरियाभित्र छ भने पेनाल्टी, पेनाल्टी एरिया बाहिर छ भने डाइरेक्ट फ्रीमा जान्छ र त्यसको हामीले त्यही अनुसारले स्याङ्सन गर्नुपर्ने हुन्छ। यदि अब हजुरहरूसँग मैले 40 मिनट बस्ने बाचा गरेको थिएँ, अब आजको लागि मैले हजुरहरूलाई फर्स्टमा सुरुको 10 मिनट ल 1देखि ल 10, ल 1देखि ल 17को बारेमा भने, त्यसपछि हजुरहरूले प्रश्न गर्नु फुटबलको नियम र रेफ्री सम्बन्धी त्यसको उत्तर भने। तर आज म हजुरहरू सामुबाट छुट्टिने बेला आइसकेको छ, समय भइसकेको छ। अब म हरेक शुक्रबार बेलुकी, अर्को शुक्रबार पनि बेलुकी 7 बजे पनि म यही समयमा हजुरहरूलाई फुटबलको नियम र लजत गेमको नियम र रेफ्री सम्बन्धी जानकारी दिने बाचा गर्दै आज हजुरहरू सामु यो कोरोना सरकारले लागू गरेको क्वारेन्टाइनको लागि एकदम मध्यनजर गर्दै हजुरहरू घरमै बस्नुहोस्, स्टे सेफ, टेक केयर भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।